नेपालीमा भूतको कथा र अरू अनौठो घटना सुन्न छ भने झुटो रूपलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। र यो भिडियोमा सक्नुहुन्छ भने कमेन्ट पनि गर्नुहोला, स्पेसली कमेन्टै गर्नुहोला, किनकि मलाई कमेन्ट चाहिन्छ धेरै। कमेन्ट गर्यो भने भिडियोमा इन्गेजमेन्ट आउँछ अनि अडियन्सहरूको विचार पनि थाहा हुन्छ।
स्वागत छ आजको नयाँ एपिसोडमा। आज पनि केही सत्य कथाहरू लिएर आएको छु हजुरको माझमा। र कथा सुनाउनुभन्दा अगाडि हजुरलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र कमेन्टको माग गरी यो कथाहरू सुरु गर्छु। स्पेसली कमेन्ट गर्नुहोला प्लिज। र आजको पहिलो कथा सुनाउनेवाला छु। आजको पहिलो कथा पठाउनु भएको उमेश मगरले, उहाँलाई धेरै धेरै धन्यवाद। अब उहाँकै पर्सपेक्टिभबाट कथा सुनाउनेवाला छु। म अहिले 25 वर्षको हुँ। यो चाहिँ म 16 वर्ष हुँदाखेरिको कुरा हो। मैले असाध्यै चुरोट खान्थेँ साथीको सङ्गतमा। एक दिन म मजाले चुरोट खाएर घर आएको थिएँ। तब जब मैले घरको ढोका खोलेँ अनि भित्र गएँ तब बुवा ठिङ्ग उभिराख्नु भएको थियो। अनि बुवाले भन्नुभयो, ओए रुक। म झसङ्ग भएँ। अनि बुवा मेरो मुखको नजिक आइ सुँघ्नु भयो अनि एक थप्पड हान्नुभयो। चुरोट खाइस् बज्या, निस्की घरबाट भन्दै धकाली मलाई घर बाहिर पुर्याउनु भयो। अब त्यो चिसो रातमा त्यही माथि जाने ठाउँ पनि थिएन। साथीहरूको घर जाऊँ भने पनि मेरो छोरो बिगारिस् भनेर मलाई भगाइसकेका थिए। त्यसैले म पार्कतिर गएँ अनि बाँकी भएको चुरोट खाएँ। तब थोरै न्यानो भएको थियो। तब भयो के भने मच्छरहरू आएको थियो। त्यो पार्कबाट निस्की म जङ्गलतिर गएँ। तब जङ्गलको रुखको माथि गएर सुतेँ। तब रुखमा राम्रोसँग बस्न नसकेर हो कि के हो, म रुखबाट तल खसेँ। त्यसपछि जङ्गलको भित्र गएँ। निन्द्रामा थिएँ म। निन्द्रामा लडेर रुखबाट खसेपछि मेरो टाउको घुम्यो। त्यसपछि एउटा केटी मेरोतर्फ हिँड्दै आइरहेकी थिए। गोरो छाला, लामो काला कपाल, तर गहिरो सेतो आँखा, मिठो स्वर। किन रुँदैछौ, घरमा कोही छैन भन्दै त्यो केटीले सोधी। यति राति यस्तो राम्रो केटी। चुरोटको नसाले मलाई होस थिएन। केटीले हात समातिन्। हात निकै चिसो, मानव बरफको टुक्रा। तैपनि मेरो मुटु धड्कियो। म पछि पछि लागेँ। कुहिरो चिरेर हामी पुरानो खुल्ला चौतारामा पुग्यौँ। त्यहाँ ढुङ्गाको पारा पोकामा रातै फुल र जलिरहेको धुपको गन्ध थियो। केटीले मुस्कुराउँदै भनिन्, यहाँ आराम गर, म तिमीलाई मिठो पिउन दिन्छु। मैले मगमा खैरो रातो रङको झोल पिएँ। स्वाद अजीब थियो, तर तुरुन्तै मेरो शरीर लट्ठ भयो। आँखा धमिलो हुँदै गर्दा मैले देखेँ, केटीको ओठ गल्दैछन्, दाँत तिखा हुँदैछन्, कपालले अनुहार छोप्यो। अचानक फरफर हावाले उठायो। अब त्यो रूप एउटी किचकन्डीको थियो। हातका नङ 3-4 इन्च लामा, घाँटीभरि किरी माकुराको तुना, जिब्रो राता लौरी झैँ लटपटिरहेको। किचकन्डी हाँसी, आवाज सदरमुकामभरि गुन्जिने गर्जन जस्तो। म उठ्न खोज्छु, तर खुट्टा सुन्निएको, रगत जमेको जस्तो भइसकेको थियो। लकडी झैँ लाग्ने शरीर घिसारेर त्यो चौताराको छेउ पुगे। त्यतिकैमा किचकन्डीले लम्बिएको जिब्रो फ्याँकी मेरो घाँटी वरिपरि बेरेर तानेर फेरि बीचतिर ल्यायो। मैले थोरै होस बाँकी रहेको बेलामा चुपचाप सानो सिगरेटको बट्टाबाट बाँकी रहेको सिटो निकालेँ। मैले आगो लगाएर त्यसै किचकन्डीको अनुहारतिर फ्याँकिदिएँ। धुवा र निकोटिनको तीक्ष्ण गन्धले किचकन्डी आफै धपक्क पछाडि सर्यो। धुवा र निकोटिनको तीक्ष्ण गन्धले किचकन्डी आफै धपक्क पछाडि सरी, किनकि पुरानो कथनअनुसार किचकन्डी चर्को धुवा र आगोभन्दा जति शक्तिशाली भए पनि क्षणभर गरेर कमजोर हुन्छ। सोही क्षणभरमा मैले चौताराको किनाराबाट देखिएको फलामको त्रिशूल झिकेँ। डर र साहस मिसिएको अन्तिम फड्को। किचकन्डीको छातीतिर त्रिशूल हानेर भागे। घाइते शरीर लिएर बिहान उज्यालो निस्कँदा म गाउँको पाखामा बेहोस भेटिएँ। किचकन्डीले ललाइ फकाई गरेर युवकहरूलाई कसरी मायामोहमा पार्छे र अन्तिममा रगत चुस्छे भनेर थाहा पाएँ मैले। त्यो दिनदेखि मैले चुरोट छाडेँ। अनि कहिलेकाहीँ मैले साथीहरूलाई भन्छु, कथा होइन, म मरेको भए सुन्न पनि पाउँथेनौ। Thank you Umesh Magarji, हजुरको कथा डरलाग्दो रहेछ होइन, र अनौठो टाइपको रहेछ। र I hope तपाईँले चुरोट खान बन्द गर्नुभयो होला होइन, त्यो पनि राम्रै गर्नुभएको हो। र यति भन्न साथ म आज अर्को कथामा जान्छु। र आजको अर्को कथा पढाउनु भएको गौरी रावलजीले, अब उहाँकै पर्सपेक्टिभबाट कथा सुनाउनेवाला छु। म फोटोग्राफी पढ्दै गरेकी 22 वर्षको गौरी रावल।
काभ्रे बुबाको एक टाढाको बस्ती कालाधार। वर्षौंदेखि सुनसान, जङ्गलले घेरेको, बाक्लो कुहिरो र रुखहरू झुकेर बनेको अँध्यारो गेट जस्तो बाटो। गाउँका बुढाबुढी भन्थे, हिउँदमा बेलुका 3 बजेदेखि सेतो सारी लगाएकी किचकन्डी कुहिरो चिरेर आउँछे। बासिन्दा कम हुन्छन् भनेर होला, तर कहिलेकाहीँ घुमन्ते पुरुष गायब हुन्छन्। यो कथा सुनेपछि मनमा झन् उत्सुकता आयो। मैले DSLR र एउटा सानो ड्रोन बोकेँ, साथमा कलेजकी मिल्ने साथी मेघा। हामीले 3 रात कालाधारमा बिताउने कुरा गऱ्यौँ। बासको व्यवस्था गाउँको पराल छानो भएको खाली घरमा भयो। पहिलो रात हामीले खिचेका अधिकांश फ्रेम सामान्य थिए, तर बिहान भिडियो चेक गर्दा ठिक 3:07 AM एउटा फोटोमा सेतो आकृति देखियो। म एक्साइटेड भएँ। मेघा भने भन्न थाली, गौरी डर लाग्दैछ। मैले भने, नडरा, म छु नि। दोस्रो रात हामी पुरानो चितेपाटी चिहान नजिक गयौँ। मेघा टर्च बोकी उभिएकी थिए। म ट्राइपोड सेट गर्दै थिएँ। अचानक उसले धपक्क झस्केर मेरो बाहुली समाती। कसैले मेरो घाँटी छोयो, बरफ जस्तो चिसो हात। त्यसै बेला मेरो क्यामेरा अँध्यारो भयो। LED ब्लिक ब्लिक गर्न थाल्यो। हामी दुवै कुदेर घर भाग्यौँ। मेघा धेरै नै तर्सिन्। उनैले भनेकी थिइन्, आज म बाहिर निस्किन, तिमी नै जाऊ, तर सतर्क भऊ। म परे जिद्दी, पर्फेक्ट सट चाहिएको थियो। राति 11:15 बजे DSLR, flash र रिजर्भ ब्याट्री बोकेर म देवस्थल पुगेँ। देवस्थल अगाडि ढुङ्गाको चौतारो वरपर कसैले हालै बाले जस्तो धुपको गन्ध र रातो सिन्दुरले कोरिएको त्रिशूल। क्यामेरा फोकस मिलाउँदा कुहिरो बाक्लिँदै गयो। त्यो कुहिरोभित्र अचानक एक आकृति देखियो, एउटा महिला, सेतो साडी र त्यसमा पहेँलो फुलका चित्र भएका, रातो सिन्दुर र गहिरो आँखा, लामो कपाल र सेतो मुख। म फ्ल्यास थिच्न लाग्दा मेरो पछाडिबाट एउटा आवाज आयो। म पल्टेँ। मेघा? ऊ मलाई पछ्याएर आएछे। एक्लै छाड्न सकिनँ भनी मुस्कुराइन्, तर त्यो मुस्कुरान तुरन्तै जम्यो। किचकन्डीले सेतो हात मेघाको घाँटीमा राखी। योचोटि हात मात्र चिसो थिएन। त्यो किचकन्डीले आफ्नो नङ्ग्राहरू मेघाको घाँटीमा गाडी र रगतको नली सुँघ्याई। मेघा चिच्याइन्, गौरी हेल्प। त्यसपछि मेघाको अन the spot dead भयो। त्यसपछि त्यो पछाडिको किचकन्डी गायब भई। मैले मेघाको बडीलाई डेरामा लिएर गएँ। उसको दुनियाँमा कोही थिएन। मैले उसको लास्ट रिचुअल्स गराएँ। त्यसपछि आजसम्म मैले त्यो क्यामेरा जसमा मैले त्यो किचकन्डी खिच्न लगाएको थिएँ त्यो छोएको पनि छैन। Thank you Gauri Rawalji, हजुरको कथा एकदमै दुःखी टाइपको रहेछ होइन, हजुरको साथी गुमाउन पर्यो। यो एकदमै दुःखदायी कथा हो, डरलाग्दो कथा भन्दा पनि। र यति भन्न साथ आजको तेस्रो कथामा जान्छु।
र आजको तेस्रो कथा पढाउनु भएको राजनजीले। अब उहाँकै पर्सपेक्टिभबाट कथा सुनाउने भएको छु। मेरो नाम मात्र राखे, मेरो सरनेम पनि राखिनँ। I don't want anyone to know. साँझ झमक्क ढल्किसकेको थियो। आकाशमा जुन एक पटक चम्कियो र फेरि बादलभित्र लुक्यो। म गाउँको पुरानो पाखामा रहेको हाम्रै पुर्ख्यौली घरमा एक्लै बसिरहेको थिएँ। बुबा आमा बजार गएका कारण घरमा कोही थिएन। झ्यालहरू हल्लिएका थिए। हावाको खेल होला भन्दै म मनमा नै हाँसेँ। तर तुरुन्तै मेरै कान छेउमा कसैले सुस्केर हालेको जस्तो लाग्यो। मेरो ढाडमा चिसो पसिना चोइयो। कसैले मजाक गरेको होला भनी सोचे, तर त्यो नाम उच्चारणले झसङ्ग बनाए। मलाई सम्झना छ, गाउँका ठुलाबडा भन्थे, यो घरको उराठे खोरमा पुरानो आत्मा भट्केको छ। भित्तामा भएको आमा बुबाको बिहेको फोटो तल खस्यो अनि टुक्रा टुक्रा भयो। म चिच्याउन खोज्दै थिएँ, आवाज घाँटीमै अडियो। एकाएक मेरो सास नै कसैले थिचेझैँ भयो र अघि नै मलाई कसैले बोलाएको सम्झिएँ। आवाज गहिरो र फुसफुसिएको थियो। के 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 चाहिन्छ तिमीलाई? मैले झस्किँदै कापेको आवाजमा सोधेँ।
मेरो नाम, मेरो कथा कसैले सुनेको थिएन।
त्यो आत्माले भन्यो।
तँ लेख्छस् तब म शान्ति पाउँछु।
त्यस बेलादेखि म यो डायरी लेख्दैछु। हरेक रात ऊ आउँछ र आफ्नो अधुरा कथा सुनाउँछ। म लेख्छु। जब म लेख्न छाड्छु ऊ झन् रिसाउँछ। त्यो आत्माको कथा यस प्रकारको छ। म र मेरो परिवार एक किसान हौँ। साथसाथै हामीले कुस्ती खेल्ने र खेलाउने पनि गर्छौँ। हाम्रो जिन्दगी राम्रो चलिरहेको थियो। तब मेरो जिन्दगीमा एउटी केटी आए। त्यो केटीलाई मैले मन पराउँथेँ।
मेरो बल र कुस्ती देखेर ऊ पनि मलाई मन पराउन थाले। हाम्रो अफेयर चल्न थाल्यो। अब कुस्तीपछि म र ऊ रुखमुनि बसी घन्टौँ कुरा गर्थ्यौँ। खास गरी त्यो केटी सहरकी रहेछ र उसको बुबा चाहिँ पावरफुल बिजनेसम्यान, जसले गरिब र गाउँले दुइटै मन नपराउने। गाउँमा जमिन भएको हुनाले र आफ्नो छोरीको सिग्नेचर चाहेको हुनाले उहाँ दुईटा मात्र यहाँ आउनुभएको रे। त्यसपछि एक रात उसले मलाई रुखमुनि बोलाए र रोइरहेकी थिए। उसले भनिन्, बुबा रिसाएका छन्, बुबालाई हाम्रो बारेमा थाहा भयो, तिमीलाई दोष दिन थालेका छन्, तिमी नभए ठिक हुन्छ भनेको सुने। म केही बुझिनँ। तर त्यसै रात जब म खोला नजिक गोरु चराउँदै थिएँ, चारजना आए। अँध्यारोमा मेरो अनुहार नहेरी मलाई भुइँमा ढाले। म चिच्याइरहेँ, तर खोला किनारमा पानीको आवाजमा मेरो आवाज हरायो। मेरो स्वर कापेको थियो। म उतै मरेँ, अनाम खोला किनारमा। मेरो शव पनि भेटिएन। उसले त्यो खबर सुनेकी थिए, तर ऊ पनि केही दिनपछि हराइन्। मतलब केटी चाहिँ हराइन्। मैले काँप्दै सोधेँ, त्यो केटी? ऊ लामो मन्तमा गयो। ऊ पनि मसँगै मरेकी हो कि भन्ने कहिलेकाहीँ लाग्छ। तर उसले त मलाई अन्तिमचोटि चिहाएर पुनर्जन्ममा भेटौँला भनेकी थिए। अहिले म त्यो दिन कुर्दैछु जब कोही मेरो कथा पुरा लेख्छ अनि सायद ऊ फर्किन्छ। आज रात उसले त्यो बिन्दुमा अन्त्य गर्यो। उसको कथामा प्रेम, धोका, हत्या र आशाको मिश्रण छ। म अझै लेख्दैछु। त्यो आत्माले भोलि के भन्छ कथामा थाहा छैन, तर म लेखिरहन्छु, किनभने म मात्र उसलाई मुक्ति दिन सक्छु। र यदि उसले साँच्चै प्रेम गर्यो भने सायद त्यो आत्मा केवल बदला होइन, एक अधुरो माया खोजिरहेको छ। आज फेरि त्यो आत्मा आयो। म निदाउँदै गरेको थिएँ, तर झ्याल फटाफट हल्लियो। त्यसपछि मेरो लेख्ने कलम आफै चल्न थाल्यो, मानौ ऊ मेरो हात समाएर लेखाइरहेको हो। राजन, उसले फुसफुसायो, म तिमीलाई मेरो कथा सुनाउँदैछु, तर आज जुन कुरा म भन्दैछु त्यो लुकाएको पीडा हो। सायद आज म हल्का हुनेछु वा अझै भारी। मैले कागज समाते, लेख्न सुरु गरेँ। त्यो रात मेरो हत्या भयो अनि त्यसको भोलिपल्ट गाउँमा एउटा हल्ला फैलियो। म नदी पारी हाम फालेको भन्ने। कसैले छानबिन गरेन, किनभने मेरो जस्तै मान्छेहरूको कथा सुन्ने गाउँ थिएन। र त्यो केटी, ऊ पनि हराई, तर हराइन् भने जसरी म हराएँ। उसलाई लुकाइएको थियो। उसको बुबाले उसलाई सहर फर्काएर अस्पताल पठाए, मानसिक रोगको नाउँमा। उसले सत्य बोलेकी थिए, मैले माया गरेँ भनेर, तर त्यसको सट्टामा उसलाई पागल भनियो। तर यहाँसम्मको कथा त तिमीलाई अनुमान लागिसकेको होला। अब सुन्ने कुरा त्यो हो, जसले मेरो हत्या गरे तिनीहरू अझै जिउँदै छन्। गाउँकै मान्छेहरू केही अझै सत्तामा छन्, केही हाम्रो खेतमा आज पनि अरूको झन्डा गाडेर हिँडिरहेका छन्। त्यहाँसम्म लेखिसकेपछि म अक्क न बक्क परेँ। के तिमी चाहन्छौ म ती मान्छेहरूको पत्ता लगाउँ? मैले सोधेँ। उसको उत्तर आयो चिसो स्वरमा, तिमी खोज्न थाल्दा उनीहरू डराउँछन्, अनि जब मान्छे डराउँछन् म अझै बोल्न सक्छु। एकजनालाई भेट, उसले थाहा पाउँछ म को थिएँ, तर ऊ मबाट डराउँछ। उसको नाम हो हरिकाजी गुरुङ। गाउँको स्कुलको हेडमास्टर थियो, अहिले रिटायर भएको छ। उसको आँगनमा अझै मेरो भर्खरै काटेको रुखको डाँठ छ। त्यही रात म निदाउन सकिनँ। भोलिपल्ट बिहानै म हरिकाजी घरतिर लागेँ। बुढा ढोका खोलेर मलाई हेरे। मलाई लाग्यो उनले मलाई चिने, तर केही बोलेनन्। मैले सिधा प्रश्न गरेँ, तपाईँलाई 2072 सालतिर एउटा युवकको रहस्यमय मृत्युको याद छ? उनको हात काप्न थाल्यो। उनले भित्र फर्केर ढोका लगाइदिए। भित्रबाट आवाज आयो, मलाई बिर्सन देऊ, उसले मलाई अझै छाडेको छैन। अब मलाई थाहा भयो, आत्माको कथा मात्र लेखेर पुग्दैन, ऊ न्याय खोज्दैछ, सत्य उजागर गर्न चाहन्छ र म अब केवल लेखक होइन, साक्षी हुँदैछु। हरिकाजीको ढोका बन्द भइसकेको थियो, तर मेरो विश्वास बलियो भयो कि केही त थियो त्यो बुढाको आँखामा। डर मात्र थिएन, दोष पनि थियो। सायद त्यो रात उनले केही देखेका थिए। सायद उनी त्यो षड्यन्त्रको साक्षी मात्र होइन, हिस्सा नै थिए। त्यही रात झ्यालको काप कापमा फेरि ऊ उभियो। हावा झ्याल धपक्क उडायो र ऊ चिसो धुवाँ भएर कोठाभित्र पस्यो। ऊ डराएको छ, उसले भन्यो। अब समय छ हरिकाजीको सच्चाइ थाहा पाउने। तर म कहाँबाट सुरु गरौँ? मैले सोधेँ। उसको उत्तर थोरै स्पष्ट थियो, उसको डायरी। भोलिपल्ट म हरिकाजीको घर नजिकैको बगैँचामा गएँ।
त्यहाँ अहिले बाँझो रुख उभिएको थियो। फाटेको हाँगा, रुखको जराबाट झरेको धुलो। त्यही रुख, आत्माले भनेको। र त्यही रुखको फेदमा माटो अलिक हल्का देखिन्थ्यो। मैले कोप्चे एउटा फावडा झिकेँ र खन्न थालेँ। केही मिनेटमै माटोभित्र गाँजिएको पुरानो टिनको बाकस भेटियो। खोलेँ, भित्र एउटा पछ्यौरा पारिएको डायरी थियो। हरिकाजी गुरुङको व्यक्तिगत डायरी। सुरुवात 2072 साल। आज स्कुलमा नयाँ केटी आइन्। उसको बाबु धनी व्यापारी हो, तर केटीमा कुनै घमण्ड छैन। कक्षा बाहिर पनि मलाई केही असहज लाग्यो। ऊ गाउँको एकजना युवासँग देखिएकी थिए। त्यो युवक बलियो तर बेसहारा जस्तो देखिने। मैले मनले भनिरहेको छु, यो सम्बन्ध अन्त्य सजिलो हुने छैन। अर्को पाना। केटीको बुबाले मलाई बोलाएर सोधे, तपाईँ जान्नुहुन्छ त्यो केटा को हो? मैले भने, ऊ त गाउँको किसानको छोरो हो, सरल, सायद अलिकति सोझो। उनले भने, त्यसको के व्यवस्था गर्न पर्यो, तर दोष नपारिने गरी। त्यसपछि म चुप लागेँ। त्यही डायरीमा अन्तिम पाना। हामीले उसलाई खोलातिर लग्यौँ। मलाई सम्झना छ, उसले चिच्याएर सोधेको, केटी कहाँ छ? मैले नसक्दा नसक्दै हेरिरहेँ। उसलाई ढालेँ र भोलिपल्ट म मौन भएर हिँडेँ। केटीलाई पनि सहर लगेँ। मैले जिन्दगीभर बोलिनँ, तर आज पनि रातको सपनामा ऊ बोल्छ। मैले त्यो डायरी आत्मा समक्ष राखेँ। उसले हेरे अनि लामो सास फेऱ्यो। अब तिमीले पत्ता लगायो म को हुँ? मेरो नाम अर्जुन हो। म एकछिन स्तब्ध भएँ। अर्जुन? त्यो त पुरानो गाउँको चर्चित पहलवान थियो, जसको मृत्यु बारेमा सधैँ विवाद थियो। अब मैले नाम पाएँ, कथा पनि, तर न्याय अझै बाँकी छ। हरिकाजीले मलाई देखेर पनि केही गरेनन्। अब उसले सार्वजनिक माफी माग्नुपर्छ। हरिकाजी गुरुङको डायरी पढेपछि म स्तब्ध भएँ। त्यो रात म निदाउन सकिनँ। आत्मा फेरि आयो। चिसो हावा, झ्यालको कर्कश आवाज र मेरो मनभित्रको हलचल। राजन, ऊ बोल्यो, अब तिमीले देख्यौ अपराध के थियो? अब सुन्न बाँकी छ। यो अपराधलाई ढाकछोप गर्न कसले के गर्यो? अर्जुन, मैले नाम उच्चारण गरेँ पहिलो पटक। ऊ केही क्षण मौन रह्यो अनि भन्यो, तिमीले मलाई नाम दिएर मलाई फेरि जीवित तुल्यायो। अब म केवल आत्मा होइन, एक पीडित नागरिक हुँ, जसको हत्या लुकाएको थियो, न्याय किचिएको थियो। अब के गरौँ? मैले सोधेँ। हेडमास्टर माफ माग्न तयार नहुन सक्छन्, अर्जुनले भन्यो, तर म अझै जान्दछु। त्यो रात तीनजना थिए। हरिकाजी चौथो थिए, तर उनले हात उठाएनन्। तर बाँकी तिनले। को हुन् तिनीहरू? एउटा थियो प्रेमबहादुर, त्यो बेला गाउँको सुरक्षा समिति प्रमुख, अहिले वडाध्यक्ष। अर्को गणेश परियार, स्थानीय नेता, त्यो बेला व्यापारीको सहकर्मी। तेस्रो त्यो उसको बुबा नै थियो, केटीको बुबा। अर्जुन भन्ने नाम सुनेपछि अझै काप्ने मान्छे। तर ती सबै शक्तिशाली मान्छेहरू कसरी? त्यसैले त म तिमीलाई रोजेँ। लेख्दा लेख्दै तिमी सत्यतर्फ हिँड्यौ, अब न्यायतर्फ हिँड। भोलिपल्ट म प्रेमबहादुरको घर पुगेँ। उसले मलाई हेरेर हाँस्यो। पत्रकार हो कि लेख्न आयो? मैले भने, हो, एउटा आत्माको कथा लेख्दैछु, जसको हत्या 2072 सालमा खोलातिर गरियो। तपाईँ त्यहाँ हुनुहुन्थ्यो भनेर सुने। उसको मुखबाट हाँसो हरायो। कस्तो खालको मजाक हो यो? मजाक होइन। मैले डायरीको फोटोकपी देखाएँ। हरिकाजीको लेखाइ छ, तपाईँको नाम छ। उसले झट्ट कागज खोसेर च्यात्न खोज्यो, तर म पछि हटेँ। अब पनि तपाईँ बोल्नु भएन भने सायद त्यो आत्माले तपाईँको घरमा झ्याल नहल्लाइदिन सक्ला। प्रेमबहादुरले चिच्याए, हट, मलाई नछुनु। त्यो केटा म अझै सपनामा देख्छु। हात त ठुला थिए उसका, तर नजर बालक जस्तो थियो। तपाईँले किन गर्नुभयो त्यो? मैले चिच्याउँदै सोधेँ। मैले होइन, म त केवल साथमा थिएँ। आदेश त व्यापारीले दिएका थिए। हामीलाई पैसामा किन्न खोजियो अनि डर देखाइयो कि यदि विरोध गर्यो भने हाम्रो छोराछोरी पनि। मैले आफ्नो रेकर्डर अन गरेँ। यी सबै कुरा फेरि भन्नुहोस्, सार्वजनिक रूपमा। ऊ हाँस्यो। तिमी साँच्चीकै लेखक होइन रहेछौ, साक्षी रहेछौ। त्यस रात फेरि अर्जुन आयो। अब दुईजना बोल्न थाले। उसले भन्यो, तर त्यो केटीको बुबा अझै मौन छ। ऊ कहाँ छ अहिले? सहरमा। ठ्याक्कै म थाहा दिन सक्दिनँ। तर त्यो केटी? ऊ बाँचिरहेकी छ? मैले रोकिँदै सोधेँ। सायद। उसलाई सानो सानो कुरा सम्झिँदै गरेको सुनेको छु। ऊ अस्पतालबाट छुटेकी थिए, तर कहिले घर फर्किन। नाम आस्था। आस्था।
अर्जुनको आवाज झन मन्द भयो। ऊ अन्तिमचोटि भनेकी थिए, पुनर्जन्ममा भेटौँला, तर म भन्छु यिनै जन्ममा भेटोस्। तिमी खोज्न थाल, म तिमीलाई उसतिर डोर्याउँछु। मेरो खोजी अब सहरतिर लाग्नेछ, जहाँ एउटा पागल भनिएकी युवती अहिले मानसिक रोगीको पहिचानमा हराइरहेकी छ। तर यदि ऊ अझै अर्जुनलाई सम्झिन्छन् भने त्यो प्रेम अधुरो होइन, केवल दबिएको थियो र त्यो प्रेम जाग्नेछ र न्याय अब केवल आत्माको होइन, एउटी युवतीको पनि हुनेछ। त्यो रात आत्माले फेरि भन्यो, आस्था काठमाडौँको एउटा निजी मानसिक अस्पतालमा थिइन्, तर उनले केही वर्षमा अस्पताल छाडेकी थिइन्। त्यहाँबाट उनी कहाँ गइन् मलाई थाहा छैन, तर म कहिलेकाहीँ सपनामा उनको आवाज सुनिन्छ, किताबहरूबारे बोल्दै। सायद उनी पुस्तकालय या किताब पसलमा नजिक छिन्। भोलिपल्ट बिहानै म सहर लागेँ। मेरो ब्यागमा केवल नोटबुक, अर्जुनको डायरीको पृष्ठहरू र रेकर्डिङ यन्त्र थियो। म पत्रकार होइन, तर अब मेरो नाम केवल लेख्नु थिएन, पत्ता लगाउनु, न्याय दिनु र प्रेम जोगाउनु पनि थियो। नमस्ते, म अस्पतालको रिसेप्सनमा पुगेँ। 2072-73तिर भर्ना भएको एउटी युवती, नाम आस्था, मानसिक आघातको उपचारमा। के उहाँको कुनै अभिलेख छ? सुरक्षा कडाइ थियो, तर मसँग थियो एउटा चिज, अर्जुनको हस्ताक्षर भएको डायरी पाना। त्यो देखाउँदै म भने, यो केस न्यायको हो। पागल भनिएको एउटी युवती प्रेम कथाको हो, जसको प्रेमीको हत्या गरिएको थियो। एक नर्सले मलाई कागज हेरेर भित्र लगिन्। फाइलहरू धुलो लागेका दराजमा निकालिँदै थिए। नाम भेटिएन, तर एक नोट देखियो। पेसेन्ट A7 फाइलमा लेखिएको थियो। A7, उम्र 17, प्रेम सम्बन्धको कारण मानसिक असन्तुलनको आरोप। 2072 सालमा ल्याइएकी, 3 वर्षदेखि बिना परिवार सम्पर्क, अस्पतालबाट स्वतन्त्र, सम्पर्क ठेगाना अज्ञात। मैले फाइलको पछिल्लो नोट पढेँ। पुस्तकहरूमा रुचि छ, बौद्धिक स्तर सामान्यभन्दा बढी, कहिलेकाहीँ एउटै नाम दोहोऱ्याउँछिन्, अर्जुन। म काठमाडौँका प्रमुख पुस्तक पसलहरू र पुस्तकालय घुम्न थालेँ। रत्नपार्क, बागबजार, पुतली सडक, हरेक ठाउँ खोजेँ। 3 दिन बिते। अन्तत चौथो दिन बानेश्वरको एउटा सानो सेकेन्ड ह्यान्ड बुक स्टोरमा पस्दा पसलेले भने, एउटी युवती आउँछिन् कहिलेकाहीँ, चुपचाप किताब हेर्छिन्, पुराना डायरी किन्न खोज्छिन्, कहिलेकाहीँ एउटै नाम भन्छिन्, अर्जुन। किन? म भित्र कापिएँ। कृपया यदि उहाँ फेरि आउनुभयो भने मलाई खबर दिनुहोस्। मैले आफ्नो नम्बर दिएँ। त्यो रात आत्मा आयो। फरक थियो यो पटक। तिमी नजिक छौ, अर्जुनले भने। उसको आत्मा थकित छ, तर आशा बाँकी छ। म के गरौँ, मैले सोधेँ। उसले मलाई देख्न सक्दैन, तर तिमीलाई देख्न सक्छ। उसलाई एउटा चिठी देऊ मबाट, मेरो अन्तिम चिठी। भोलिपल्ट आस्था भेटिन्छन्। पसलेले फोन गरे, उनी आएकी छन्, अहिले यतै छन्। म बानेश्वर पसल पुगेँ। एक दुब्लो तर संयम अनुहार, निलो सल ओढेकी, पुरानो उपन्यास हेर्दै। आँखा गहिरा थिए तर चेतना साथ हेर्ने। मैले ढुक्क भएर अघि बढेँ। नमस्ते, तपाईँ आस्था? उनले नजर उठाइन्। अचम्म मसँग होइन, नामसँग थियो। अर्जुनको बारेमा मैले बिस्तारै भने। उनको हातको किताब झऱ्यो, आँखामा पानी भरियो। तपाईँ कसरी जान्नुहुन्छ? मैले चिठी निकालेँ। अर्जुनको नामले लेखिएको। मेरो हातले, प्रिय आस्था, म अझै प्रतीक्षा गर्दैछु। मृत्युले मलाई चिठी लेख्न रोकेको छैन। म तिमीलाई माया गर्थेँ, म अझै गर्छु। तिमी पागल थियौ भन्ने होइन, संसार नै बहिरा थियो। अब यदि सम्भव छ भने मलाई माफ गर। म एकपटक तिमीलाई फेरि हेर्न चाहन्थेँ र तिमीले मेरो लागि आँखा पानी ल्याएको देख्न। अर्जुन आत्मा फेरि आयो। झ्याल हलेन, ऊ शान्त थियो। तिमीले उसलाई भेट्यौ? अब म जान सक्छु? तर एकपल्ट तिमीहरूलाई सँगै देख्न चाहन्छु। हामीले के गर्नुपर्छ, मैले सोधेँ। हाम्रो रुखमुनि, जहाँ हामी बसेर घन्टौँ कुरा गर्थ्यौँ, त्यहाँ आउनु। म त्यही अन्तिमपल्ट देखिन्छु। हामी गाउँ फर्कियौँ, म र आस्था। उसको नजर झ्याल बाहिर टोलाउँदै थियो र मुखमा सानो मुस्कान थियो। मैले यत्रो वर्ष चुप बसेँ, उसले भनिन्, तर ऊ चुप रहेन। तिमीले लेखेर मलाई फेला पारेर मेरो पनि आत्मा जाग्यो। गाउँ पुगेर हामी सिधा त्यही पुरानो रुखतिर लाग्यौँ, जहाँ अर्जुन र आस्थाले बिताएका थिए दिनहरू, अनि जहाँ अर्जुनको आत्मा अहिले पर्खिरहेको थियो। त्यही साँझ आकाश फेरि बादलले ढाकेपछि एकछिन चम्किएको जुन देखियो। हावा एक्कासी चिसो भयो। रुखको छाया लामो फैलिएको थियो। त्यो छायाभित्र ऊ उभिएको थियो, अर्जुन। आस्था चुपचाप उभिएकी थिइन्। उनले अर्जुनलाई देख्न सक्थिनन्, तर मनले महसुस गरिन्। म चुपचाप नजिकिएँ र अर्जुनको आत्मासँग अन्तिम संवाद सुरु गरेँ। ऊ तिमीलाई अझै माया गर्छे, मैले भने। अर्जुनले हाँसोसहित आँखा बन्द गर्यो। त्यसैले त म पर्खिरहेको थिएँ, ऊ फुसफुसाए। र तिमीले मलाई स्वर दिएर, लेख्न दिएर पुनर्जन्म दिए। मेरो आवाज अब हराउने छैन। मैले हतारिएका स्वरमा भने, तर न्याय, हरिकाजी, प्रेमबहादुर, तिनीहरूको अनुहार अब ढल्न थालिसके। अर्जुनको स्वरमा थकान थिएन, दृढता थियो। तिमीले मेरो कथा लेख्यौ, आस्थाले माया सम्झिन्, अब सत्य दबाउन सकिँदैन। भोलिपल्ट म र आस्थाले गाउँको मञ्चमा अर्जुनको डायरी पढ्यौँ। सबै गाउँले भेला भएका थिए। धेरैको आँखामा शङ्का थियो, केहीको आँखामा आँसु, तर सबैले सुने एक प्रेमी आत्माको कथा, जसलाई मारियो र प्रेमिकालाई पागल भनियो। त्यसपछि भिडबाट एकजना अघि बढे, हरिकाजी। काँपिएको स्वरमा भने, म चुप थिएँ, तर अब म चुप बस्न सक्दिनँ। म साक्षी मात्र होइन, दोषी पनि थिएँ। पछि प्रेमबहादुरको छोराले सार्वजनिक रूपमा बुबाको पत्र पढे। मेरो बुबाले जो गरे त्यो अपराध थियो। हामीले त्यो माफी माग्छौँ र अर्जुनको नाममा त्यो जमिन फिर्ता दिन तयार छौँ। त्यही रात हामी फेरि रुखमुनि गयौँ। अर्जुन त्यहाँ उभिएको थियो तर अब धुवाँ होइन, उज्यालो। उसको छायाले अब अँध्यारो ढाकेन, प्रकाश फैलायो। अब म जान सक्छु, उसले भन्यो। म दुखी आत्मा होइन, म एउटा प्रेमी हो जसले अन्ततः सुनिने मौका पायो। उसले एक नजर आस्थातिर फर्काए। पुनर्जन्मको वाचा मैले गरेँ र अब म पुनर्जन्ममा होइन, सम्झनामा बाँच्छु। त्यसपछि ऊ बिस्तारै हराए। झ्याल हल्लिएन, हावा रोकिएन, तर एक प्रकारको गहिरो शान्ति फैलियो। अब त्यो आत्मा जान सक्यो, तर कथा बाँकी रह्यो किताबको रूपमा, एक अधुरो प्रेम अर्जुनको कथा। लेखक राजन। आस्था अहिले गाउँकै पुस्तकालयमा काम गर्छिन् र म अझै लेखिरहेछु। सायद अर्को आत्मा कहिले बोल्न आउला, तर अहिलेका लागि अर्जुन र आस्थाको प्रेम शान्त छ, पूर्ण छ र अमर छ। Thank you राजनजी, यो कथा पठाउनु भएकोमा। हजुरको कथा निकै अनौठो रहेछ होइन। हजुरलाई एउटा आत्माले नै कथा लेख्न लगाएको रहेछ होइन। यो कथा साँचो हो कि होइन मलाई थाहा छैन होइन। अब यो हजुरले बनाएको कथा हुन पनि सक्छ, मलाई त्यस्तै लागिरहेको छ होइन। त्यो पनि भ्युवर्सहरूको माथि छोडिदिन्छु यो कथा साँचो हो कि होइन भनेर होइन। त्यसैले ल आजको लागि यो कथा भन्ने सिलसिला बन्द गर्छु र लाइक, कमेन्ट, सेयर र सब्सक्राइबको माग गर्छु। स्पेसली कमेन्ट गर्नुहोला कुन कथा मन पर्यो र कुन कथा साँचो छ, कुन कथा झुटो छ। र त्यसैले म झुटो रूप आजको लागि यो भिडियो बन्द गर्छु र अर्को एपिसोडमा भेटौँला। धन्यवाद।